नमस्कार, पेरिसनेपाल.com को फेसबुक लाइभमा यहाँहरूलाई स्वागत छ। युरोपमा रहेका विभिन्न कोरोना सङ्क्रमित देशहरूमा रहने नेपालीहरूको अवस्थाबारे जानकारी दिने उद्देश्यले आज हामीसँग दुईजना इटाली र स्पेनबाट जोडिनु भएको छ। त्यहाँको नेपाली जनसमुदायलाई प्रतिनिधित्व गर्दै उहाँहरू यस फेसबुक लाइभमा आउनुभएको छ। हामीसँग इटालीबाट हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इटालीका उपाध्यक्ष छविलाल कण्डेलज्यू, त्यस्तै स्पेनबाट हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घकै निवर्तमान अध्यक्ष तथा आइसिसी सदस्य चिन्तामणि सापकोटाज्यू। चिन्तामणिज्यू, छविलालज्यू, यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार प्रकाशजी।
अब हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउँदाखेरि तपाईँहरूलाई मैले पहिलो प्रश्न के सोध्न चाहेँ भने त्यहाँको अवस्था, नेपालीहरूको जनसङ्ख्या कति छ त्यहाँ? सर्वप्रथम म सोध्न चाहेँ स्पेनबाट हाम्रो चिन्तामणि सापकोटाज्यूलाई, स्पेनमा नेपालीहरूको जनसङ्ख्या कति छ? त्यहाँ पेपर हुने नेपालीहरू कतिजना छन्, नहुनेहरूको अथवा पेपर बनाउने जुन प्रोसेसमा हुनुहुन्छ उहाँहरूको सङ्ख्या कति छ र त्यस्तै विद्यार्थीहरूको सङ्ख्या कति छ, यसबारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न हामीलाई।
नमस्कार प्रकाशजी। यहाँ चाहिँ हाम्रो अनुमानित स्पेसल डाटा चाहिँ छैन। एनआरएन स्पेनले चाहिँ केही समयदेखि प्रयास गरिरहेछ डाटा लिन, तर अब सबै सम्भव भइसकेको छैन। अनुमानित 15,000 जति नेपाली हुनुहुन्छ। यसमा 10-12 हजार जति पेपर पाएका, लगभग 3-4 हजार पेपरको वेटिङमा हुनुहुन्छ। र यसमा विद्यार्थी चाहिँ एकदम न्यून हुनुहुन्छ, केही सयको सङ्ख्यामा हुनुहोला, विद्यार्थी धेरै हुनुहुन्न। धेरै जसो चाहिँ यहाँ आएर ट्रान्जिट पोइन्टको रूपमा 3 वर्ष कुरेर त्यसपछि आफ्नो काम खोजेर कामको कन्ट्र्याक्ट लगाएर पेपर प्रोसेसमा हालेर पेपर लिनेहरू धेरै हुनुहुन्छ।
हजुर
अनि अन्त प्रायः जसो अरू देशमा आएर यहाँ बस्नेहरू, अरू देशमा आएर फेरि यतातिर आउनेहरू धेरै हुनुहुन्छ।
हजुर।
अरू त्यही होला।
यस्तै सेम प्रश्न म इटालीबाट हाम्रो छविलालज्यूलाई पनि यही प्रश्न सोध्न चाहन्छु। इटालीमा नेपालीहरूको जनसङ्ख्या कति छ? पेपर हुने अथवा बनाउने क्रममा रहने नेपालीहरू कतिजना छन् र विद्यार्थीहरूको जनसङ्ख्या कति छ त्यहाँ?
धन्यवाद प्रकाशजी। जुन अहिले यो कोरोनाको सङ्क्रमणको महामारी बढिरहेको अवस्थामा र एउटा युरोपको इपिसेन्टर र अहिले सबभन्दा बढी प्रभावित रहेको देशको जुन इटली रहेका नेपालीहरूको अवस्था के कस्तो छ भन्ने जानकारीको लागि समय दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण पेरिसनेपाल.com परिवारलाई म धन्यवाद दिन चाहन्छु। र अहिले हामीसँग जुन अनुमानित डाटा हो, एक्ज्याक्ट डाटा हामीले पनि अब कोसिस गरिराखेका छौँ, अब त्यसको लागि हामी सफल अझै भइसकेका छैनौँ। र अनुमानित डाटा अनुसार इटलीभित्र लगभग 1500को हाराहारीमा नेपालीहरू रहेका छौँ। र यसै गरी यो 1500को हाराहारीमा नेपाली रहँदा त्यसमा कागजी प्रक्रिया अथवा कागज बन्ने प्रक्रियाको लागि लगभग 200 देखि 250को हाराहारीमा नेपालीहरू रहेको बुझिएको छ। त्यसै गरी विद्यार्थीको सङ्ख्या यहाँ अति नै न्यून रहेको छ। खासै एकाडेमिक रूपमा पढ्न आउने विद्यार्थीहरूको लागि इटलीमा रुचि दिएको छैन र हामीलाई जानकारी भएअनुसार चाहिँ अहिलेसम्म लगभग 20-25 जना विद्यार्थीहरू रहनुभएको भन्ने हामीले बुझेको छ।
हजुर, धन्यवाद। इटालीमा अब तपाईँहरू 10 मार्चदेखि नै लकडाउनमा हुनुहुन्छ र यो लकडाउनको अवधि 3 मेसम्म बढाइएको भन्ने सुनेको छ। कस्तो छ यो यत्रो अवधिमा, भनौँ एक महिना गइसक्यो, अझै 20 दिन थपिएको छ, यो 50 दिनको अवधिमा कसरी गइरहेको छ त्यहाँ नेपाली जनसमुदायलाई त्यसको प्रभाव कस्तो परेको छ?
वास्तवमै भन्दाखेरि अलिकति अब यो लकडाउनको समय बढिरहँदा अलिकति एउटा चाहिँ अब कहिलेसम्म रहला भन्ने नेपाली समुदायमा एउटा चासोको विषय रूपमै रहेको छ यो कुराहरू। र लकडाउन जब गभर्मेन्टले लकडाउन गरिसकेपछि जुन किसिमले सङ्क्रमितको सङ्ख्याहरू चाहिँ अलिकति कम हुनुपर्ने हो, त्यसले गर्दाखेरि चाहिँ त्यो सङ्ख्याको आधारमा चाहिँ यो लकडाउन अवधिले त्यति प्रभाव पारेको जस्तो अहिलेसम्म देखिएको छैन। अझै केही सङ्क्रमणका केसहरू र आइसियुमा जाने बिरामी, हस्पिटलमा जाने बिरामीहरूको सङ्ख्याहरू घटे पनि नयाँ सङ्क्रमण हुने सङ्ख्यामा चाहिँ तात्विक त्यति धेरै फरक परेको छैन। त्यसले गर्दाखेरि अझै पनि अब यो यसरी नै कसरी जाने होला, अब कति समयसम्म यो रहने होला, कहिले घट्ने होला भन्ने कुराहरूले नै अलिकति चिन्तित चाहिँ बनाएकै छ।
वास्तवमा अहिले अब सबै नेपालीहरू सङ्क्रमण भएको भन्ने हामीलाई जानकारीमा चाहिँ छैन। आज सबै एउटा खुसीको खबर त्यो हाम्रो लागि छ भने यो बिचमा कतिपय क्षेत्रमा नेपालीहरू अझै पनि काम गरिराख्नु भएको छ, जो खाद्यान्न लगायत अरू फ्याक्ट्रीहरूमा लगभग 200-300 को हाराहारीमा नेपालीहरू अझै पनि यहाँ काममै काम गरिराख्नु भएको छ, इभन यहाँको सरकारको सेफ्टी मेजरमेन्ट अनुसार नै। र अरू न सबै लकडाउनकै अवस्थामा घरमा अब के होला भन्ने चासोको बिचमै बसिराखेको
हजुर, अब चिन्तामणिज्यू, स्पेनमा तपाईँ बार्सिलोनामा हुनुहुन्छ, त्यहीँ बार्सिलोनामै 8 जना नेपालीहरू सङ्क्रमित भएको भन्ने खबर हामीले पाएका थियौँ। अब अहिले पछिल्लो आइसिसीको जुन तथ्याङ्क छ त्यो हेर्दाखेरि हामीले 18को सङ्ख्यामा पायौँ। के हो त्यो वास्तविक के छ र त्यसपछिको अपडेट के भइरहेको छ त्यो बताइदिनुहोस् न।
स्पेनमा खास सङ्क्रमित नेपालीहरू बढी भएको 60देखि 70%सम्म नेपालीहरू भएको ठाउँ भनेको बार्सिलोना हो, कातालोनिया क्षेत्र हो। र अहिलेको सङ्क्रमित पनि बढी त्यही नै हो। योभन्दा बाहिर भनेको हामीले एकजना चाहिँ हामीलाई थाहा भएको छ म्यारिडमा, त्योभन्दा बाहिर भनेको गेस हो, त्यो कुनै आधिकारिक चाहिँ केही पनि छैन। 10 जना चाहिँ अहिलेसम्म पुगेको छ बाहिर र भित्र गरेर, त्यो चाहिँ प्रमाणित सङ्ख्या हो। त्यो बाहेक भनेको सबै अनुमानित, कसैलाई चाहिँ यो सम्पर्कमा केही समय नआउँदा या सन्चो भएन कि भनेर भन्दै गर्दा त्यसलाई शङ्काको रूपमा लिएर हो कि भनेर चाहिँ जोडिएका सङ्ख्याहरू हुन सक्छन्।
हजुर
त्यो चाहिँ आधिकारिक डिटेल, आधिकारिक त यहाँ कसैको पनि नहोला, तर चाहिँ हामीले कमसेकम एउटा टिम बनाएर सर्च गरेर आफै सम्पूर्ण समुदायसँग सोधेर बुझेर ल्याएको डाटा चाहिँ 10 जना चाहिँ पूर्ण आधिकारिक हो।
हजुर हजुर,
त्योभन्दा माथिको चाहिँ खासै अहिलेसम्म भएको थाहा पाइएको छैन हामीले यहाँहरूबाट अरूबाट।
ओके। आधिकारिक डाटा छैन, त्यो सम्भव पनि छैन आधिकारिक डाटा निकाल्न, किनभने सबैजना नेपालीहरूले त्यो भन्दा पनि भन्नुहुन्न, आफूलाई त्यो लागेको कतिलाई त थाहा पनि हुँदैन कोरोना हो कि होइन भन्ने कुरा पनि थाहा हुँदैन।
हजुर,
यो सिरियस केस कतिजनाको छ, अलि जटिल अवस्थामा केही छन् कि नेपालीहरू?
एकजना साथी हुनुहुन्थ्यो विष्णु रिजालजी, उहाँ चाहिँ अलि गम्भीर थियो उहाँको स्थिति।
हजुर
उहाँ चाहिँ पूर्ण रूपमा निको भएर घर फर्किसक्नु भएको छ, लगभग निको भएर भनौँ, घर फर्किसकेपछि अहिले निको हुने क्रममा हुनुहुन्छ र उहाँले लगभग खुल्ला रूपमा आएर धेरै अन्तर्वार्ताहरू दिएर आफ्नो अनुभवहरू सुनाएर धेरै सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर
त्यो बाहेक बाँकी चाहिँ सबै एकदम नर्मल फिट फाइन केसमा हुनुहुन्छ, मात्र त्यो सिम्टम पोजिटिभ देखिएको हो। र उहाँहरू पनि लगभग अब एक दुईजना बाहेक बाँकी सबै फर्केर आफ्नो घरमा आएर रिटर्न भइसक्नु भयो, सन्चो भइसक्यो उहाँहरूलाई।
हजुर हजुर। यहाँ फेसबुक कल आइरहेछ, कसैको बन्द गर्नु होला एकछिन प्लिज। म फेरि छविलालजीसँग जान चाहेँ। इटालीमा यत्रो समय भइसक्यो त्यहाँ लकडाउन भएको, त्यहाँ खाद्यान्न अभाव सुरु भएको छ कि छैन अथवा मूल्य वृद्धि के कस्तो रहेको छ, त्यो भइरहेको छ केही त्यस्तो?
हो। वास्तवमा यो अलिकति चासोको रूपमा रहेको विषय हो। वास्तवमा लकडाउन भनिसकेपछि पनि सरकारले जुन अत्यावश्यक जुन खाद्यान्न लगायत जुन अत्यावश्यक जुन फर्स्ट प्राइमेरी रूपमा रहेका कुराहरू थिए तिनीहरू चाहिँ बन्द भएको चाहिँ थिएन। त्यसले गर्दाखेरि अहिले पनि सुपर मार्केटहरू पहिला जसरी नै सुचारू रूपमा चाहिँ खुलेका छन् र यहाँ अझै सुपर मार्केटमा जाँदाखेरि पहिलाको जस्तो चाहिँ एकैचोटि मान्छेहरू प्रवेश गर्ने र सबैजना एकदम हुलमा चाहिँ भित्र सपिङ गर्ने सिस्टम नभए तापनि एउटा चाहिँ सोसल डिस्टेन्स आधारमा गभर्मेन्टले जुन इम्प्लिमेन्टेसन गरेका रुलहरूको आधारमा सुपर मार्केटहरूमा चाहिँ सपिङहरू चलिराखेको नै छ।
हजुर
र अहिलेसम्मको स्थिति हेर्दाखेरि अब हामीलाई कुनै पनि त्यो किसिमको अनुभव भएको छैन यहाँ कि खाद्यान्नहरू कमी छ अथवा सुपर मार्केटमा खाद्यान्नहरू चाहिँ छैन भन्ने कुरा। अझै यो लकडाउन सुरु हुनुभन्दा अगाडि जब अब चाहिँ लकडाउन सुरु हुन्छ है भनेर जब हल्ला चल्दाखेरि त्यति एक दुई दिनको लागि चाहिँ सुपर मार्केटहरू खाली भएका हुन्, त्यो मान्छेमा किसिमको डर त्रासले गर्दा। त्यो पछि अहिलेसम्म रहेका जति पनि यहाँका चाहिँ एलिमेन्टरी पसलहरू छन्, चाहे त्यो इटालियन हुन्, विदेशीहरूका हुन्, यो सुचारू रूपले चलिराखेकै छन् र कुनै किसिमको पनि आजको दिनसम्म कसैलाई पनि खाद्यान्न नभएको भन्ने कुरा चाहिँ इटालीमा रहेको छैन।
हजुर छैन। ओके चिन्तामणिज्यू, स्पेनको अवस्था पनि त्यस्तै हो?
छविलाजीले भनेको जस्तै हो यहाँ पनि अहिलेसम्मलाई चाहिँ के छ,
ओके, म तपाईँ अर्को प्रश्नमा गएँ म त्यसो भए। त्यहाँ जुन सङ्क्रमितहरू तपाईँले त्यो कुराहरू आइसके त्यसपछि संस्थागत हिसाबले अथवा कसरी सहयोग गर्नुभयो त्यो सङ्क्रमित व्यक्तिहरूलाई, परिवारहरूलाई कसरी सहयोग गर्नुभयो?
हामीले सुरुमा चाहिँ अब झ्याप्प लाग्दाखेरि हामीले आफै व्यक्तिगत रूपमा जो जसले जहाँ चाहिँ चिनेको छ तिनीबाट सुरु गरियो। अनि यो सङ्क्रमणको सङ्ख्या बढ्दै जाँदा र इन्फर्मेसन नभएका कारणले मान्छेहरूलाई डराएर बाहिर नभन्दा यो बढ्न सक्ने भए त स्पेनमा बढ्यो। अब अब हामी समुदायमा पनि बढ्छ भन्ने लागिसकेपछि हामीले टिम बनाएर एउटा 4-5 जनाको हामी पहिला काम गरेका साथीहरू एनआरएनमा जनसम्पर्क सबैतिर काम गरेका केही साथीहरूको टिम बनाएर हामीले सबैलाई सोध्ने, बुझ्ने, अनि सबैले बेलुका सल्लाह गर्ने, कति हो त डाटा भनेर निकाल्ने, अनि त्यसपछि दूतावासतिर सम्पर्क गर्ने गरेर हामीले संस्थागत रूपमै पहल गऱ्यौँ।
हजुर हजुर।
त्यसपछि स्पेसल्ली म चाहिँ त्यति बेला जनसम्पर्कमा इन्भल्भ भएर सुरु गरेँ भनौँ न, टिम बनाएर सुरु गरेँ।
त्यति बेला केही कठिनाइहरू आयो होला नि त, केही जस्तो केही कुराहरू गोप्य राख्न खोजिएका कुराहरू अथवा यो तथ्याङ्कको बारेमा केही त्यस्ता अप्ठ्यारा कुराहरू आयो होला नि त्यस्तो?
धेरै अप्ठ्यारो आयो हेर्नु। सुरुमा हामीले अब एक त भन्दै भन्दैन थिए, आइसकेका कुरा पनि ल यस्तो भएको छ तपाईँहरू सतर्क हुनुहोस् भनेर आन्तरिक सर्कुलर गर्दा गर्दै पनि जम्मैलाई चासो के भने आफ्नो कुरा चाहिँ लुकाउने, अरूको कुरा चाहिँ के भएको छ र कसो भएको छ कसलाई यो भन्ने नाम चाहिँ चाहिने, एड्रेसै चाहिने, त्यस्तो खालको अवस्था भयो। अनि हामी धेरै फोन आउने तनावै भयो सुरुमा।
हजुर हजुर
अनि सबैलाई को कोलाई लागेको छ, के के भएको छ भनेर बुझ्न खोज्ने, फेरि त्यो परेको मान्छेले चाहिँ भन्न नखोज्ने, उहाँहरूले चाहिँ होइन सकेसम्म यो सुरुमा त अलिक डर थियो नि त मान्छेहरूले यस्तो लागिसक्यो भनेर।
हजुर।
अनि यसलाई हामीले सबै मिलेर यो ठुलो कुरो होइन, यसलाई भन्दा हुन्छ, बाहिर ल्याम भनेर एक दुईजनाको साथीको बाहिर ल्याइसकेपछि अनि बल्ल भित्र आन्तरिक सर्कुलर भएपछि अलिक शान्त भयो अहिले। र सुरुमा चाहिँ धेरै कठिनाइ भयो।
त्यो चाहिँ एउटा ठुलो समस्या छैन, त्यो चाहिँ एउटा ठुलो समस्या छैन नेपालीहरूले त्यो गोप्य राख्न चाहने अथवा नभन्ने, त्यसले गर्दाखेरि चाहिँ सहयोग कार्यक्रमहरूमा अलिकति हाम्रो अवरोध भयो जस्तो।
हजुर हो, केही सहयोग कार्यक्रममा सुरुमा चाहिँ अलिकति गाह्रो भएको थियो, तर अहिले चाहिँ त्यो नर्मल भइसक्यो, आन्तरिक रूपमा सबैले सर्कुलर गरिसक्नु भएको छ, बुझ्नुभयो साथीहरूले, आफै आफै पनि सर्कुलर गर्नुभएको छ, हामीले त्यसमा पहल गरिदिएका छौँ, त्यसले गर्दा अब चाहिँ त्यस्तो कठिनाइ छैन।
छविलालज्यू, यिनीहरूले विभिन्न देशका एनसिसीहरूले यो राहत कार्यक्रमहरू ल्याइरहेका छन्, तपाईँहरूले पनि ल्याउनु भएको छ। एनसिसीले अहिले इटालीमा देखिएको प्रति व्यक्ति 25 युरोको दरले राहत कार्यक्रमहरू वितरण गर्ने, खाद्यान्नहरू वितरण गर्ने कामहरू गरिरहनु भएको छ। के यो पर्याप्त होला र यति नै राहत कार्यक्रम अथवा यसबाहेक अरू के आउन सक्छ?
हो, पक्कै पनि जब यो कोरोना भाइरसको सङ्क्रमण भइसकेपछि इटलीमा जुन कानुनी रूपमा अथवा लिगली रूपमा काम गरेको जति नेपालीहरू छ त्यसलाई गभर्मेन्टको राहत प्याकेज जुन सामाजिक राहत कोष अन्तर्गत त्यो सुविधाहरू मिले पनि यहाँ रहेका कति चाहिँ वैधानिक रूपमा रहनुभएका नेपाली दाजुभाइहरू हुन्छ, कति चाहिँ यो के भन्छ कन्ट्र्याक्टमा काममा गरिरहनु भएको छैन र कतिजना भर्खरै आइराख्नु भएको छ, कतिको काम छैन। त्यस्ता कुराहरूलाई अब चाहिँ डाइरेक्ट असर पर्ने देखेर गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति इटलीले एउटा राहत कोष मार्फत हामीले एउटा टास्क फोर्स बनाएर एउटा प्राइमरी चरणमा खाद्यान्नहरू चाहिँ सप्लाई गरिराखेको छौँ। त्यो हामी तर्फबाट भइराखेको छ र यो गर्दै जाँदाखेरि अहिले हामीले यो प्रारम्भिक चरणमा जति सकिन्छ त्यसलाई चाहिँ हामीले गर्दै जाउँ र यदि यो फेरि सङ्क्रमणको स्थिति अब बढ्दै गइसकेपछि अथवा सङ्क्रमण सकिएर फेरि यो नर्मल अवस्थामा आउँदाखेरि कतिपय नेपालीहरू चाहिँ बेरोजगार हुने सम्भावना चाहिँ बढी नै छ। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई मध्यनजर राख्दै हामीले फेरि यो साथ जुन हामीले अहिले चाहिँ सुरु गरेको कोषले त्यो पर्याप्त नहुन सक्छ, यो अवश्य पनि पर्याप्त छैन र यसमा हामीले विभिन्न यहाँ इटलीभित्र रहेका जुन सङ्घ संस्थाहरू छन् चाहिँ व्यक्तिहरू छन्, त्यसै गरेर अन्तर्राष्ट्रिय समन्वय परिषद छ, यो सबैलाई हामीले यो कुराहरूको इटलीको बारेमा जानकारी गराइरहेका छौँ र यसको आवश्यकता अनुसार यो सहयोगको दायरालाई चाहिँ गरिसकेका छौँ र यसमा जुन इटलीको कन्टेक्स्टलाई बुझेर सहयोग गर्न जाने जो सुकै पनि हुनुहुन्छ भने उहाँहरूले हामीहरूलाई सिधा सम्पर्क गरेर यहाँ रहेका नेपालीहरूको चाहिँ सहयोगको लागि चाहिँ उहाँहरूले आफ्नो पुरा सहयोग गर्न सक्नुहुनेछ।
हजुर, चिन्तामणिज्यू, यो सहयोगको राहतको विषयमा तपाईँले केही भन्दै हुनुहुन्छ? त्यसबाहेक राहत बाहेक अन्य सङ्घ संस्थाहरू बिचको सहकार्य कस्तो छ स्पेनको, त्यहाँ कसरी मिलेर काम गर्नुभएको छ अथवा कसरी छुट्टा छुट्टै कसरी भइरहेको छ कामहरू?
राहतको प्रक्रिया त लगभग सरले भने जस्तै यो हामीले जुटाउने र बाँड्ने प्रक्रिया छ।
हजुर
एनआरएन मार्फत पनि एउटा कोष बनाएर सुरु भएको छ, त्यहाँभित्र उठाउने अनि त्यसपछि बाँड्ने काम भएको छ भने त्यो बाहेक जनसम्पर्क समितिले पनि एउटा आफ्नो समिति बनाएर त्यो अनुसार परिचालन गरेको छ। सुरुबाट स्टार्टिङबाटै सुरु गरेको हो। त्यो बाहेक पनि यहाँ हामीले भर्खर फ्याट्टफुट्ट सुन्न र पढ्न आइरहेको छ। बाहिरी साथीहरूले कोही एनआरएनको उपाध्यक्ष रमिनाजीहरूले पठाएको पैसाहरू साथीहरूले बाँड्नु भएको छ, कोही कुलजीले पठाएको, कोही चाहिँ हाम्रो दिल गुरुङजीले पठाएको पैसाहरू केही साथीहरूले यहाँबाट टिमहरू बनाएर, पत्रकार साथीहरू के साथीहरूले भोलाजी सन्तोषजीहरूले उहाँहरूले आफ्नो तरिकाले फेरि बाँड्नु भएको छ।
हजुर
तर एकरूपता चाहिँ भएको छैन, इन्फर्मेसनको सेयरिङ चाहिँ भएको छैन। तर हामीले त्यो गर्नुपर्छ भनेर प्रयासरत छौँ।
हजुर
र काम गर्ने कुरामा अब राहत बाँड्नै हुन्न भनेर कसैलाई भन्न भएन। बाँड्ने कुराहरू चाहिँ अलि एउटाले डबल पाउने, अर्कोले नपाउने अथवा इन्फर्मेसन नहुने कारणले गर्दाखेरि अप्ठ्यारो पर्ने वातावरण नआओस् भनेर हामी लागिरहेको छौँ, तर बाँड्ने प्रक्रिया पनि चलिरहेको छ।
यो सहकार्य गर्न कठिनाइ छ हो?
सहकार्यमा कठिनाइ आएको छ। साथीहरू अलि सहकार्यमा तत्परता केही साथीहरूको नदेखिया कारणले गर्दाखेरि भनाइ र गराइमा फरक भएको कारणले अलिकति अप्ठ्यारो चाहिँ भएको छ।
जे होस्, सहयोग पुग्नु त आफ्नै ठाउँमा एउटा राम्रो विषय हो, जताबाट जसरी पुगे पनि, तर एकरूपता आएर एउटै ठाउँबाट जानु, एउटै किसिमले तथ्याङ्क राखिनु भनेको त्यो नै ठुलो कुरा हुन्छ। यसैबिच म राख्न चाहेँ छविलालज्यूलाई, यो नेपाली राजदूतावासले यो सङ्क्रमणको समयमा उनीहरूको भूमिका कस्तो छ, दूतावासको भूमिका कस्तो छ, उनीहरूसँगको सहकार्य कसरी गइरहेको छ, यसको त्यो तपाईँहरूलाई पर्याप्त छ, उनीहरूले जसरी सहयोगहरू गरिरहेका छन् यसको त्यो पर्याप्त छ छैन?
हजुर, यो वास्तवमा अहिले इटलीमा हामी आफ्नै इटलीमा चाहिँ राजदूतावास चाहिँ छैन र हाम्रो लागि चाहिँ स्विजरल्यान्ड स्थित नेपाली राजदूतावासले हाम्रो इटली पनि हेर्नुभएको हुनाले उहाँहरू हाम्रो नियमित सम्पर्कमा चाहिँ हुनुहुन्छ अहिले।
हजुर
र उहाँहरूले चाहिँ अब अहिलेको अवस्थामा कुनै पनि नेपालीहरूलाई अब तत्काल समस्या नपरिसकेको अवस्थामा फेरि आइँदा समस्याहरू बढ्दै जाँदाखेरि के कस्तो हुन्छ र यहाँका नेपालीहरूको अवस्था के कस्तो छ भन्ने कुराहरूमा उहाँहरू डेली टु डेली अपडेटमै हुनुहुन्छ। र यसै गरी हाम्रो अवैधानिक दूत चाहिँ कन्सुलर हुनुहुन्छ यहाँ पाउलो नगारीज्यू रोममा, र उहाँ मार्फत पनि हामी डेली अपडेटमै छौँ र केही कुनै किसिमको त्यस्तो अप्ठ्यारो परेमा हामीलाई तुरुन्त सम्पर्क गर्नुहोला भनेर उहाँहरूले आफ्नो तर्फबाट कोअर्डिनेसनै गर्नुभएको छ।
हजुर।
अब अहिलेसम्मको स्थितिमा कोअर्डिनेसन नै हो, अब अपडेटहरू मात्रै हो। यदि समस्या बढ्दै गएमा त्यसको लागि हामी तयार छौँ भनेर उहाँहरूले हामीलाई आश्वासन पनि दिनुभएको छ।
चिन्तामणिज्यू, त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या पनि धेरै छन् होइन, नेपालीहरू कस्तो छ त्यहाँ, राजदूतावासले कसरी सहयोग गर्दै आइरहेको छ?
दूतावास आफैले अहिले छविजीले भने जस्तै हो, यहाँ पनि आफूले सम्पर्क गर्ने, सङ्घ संस्थाका अध्यक्ष अर्थात् त्यहाँका पदाधिकारी साथीहरूलाई सम्पर्क गर्ने, एनआरएनमा समन्वय गर्ने सबैसँग गर्नुभएको छ, फोन गर्ने अनि सकेसम्म खुलेका नाम खुलेका हामीले टेलिफोन नम्बर दिन सम्भव भएका र उहाँहरूले बोल्न चाहनुभएका सबै बिरामीहरूलाई उहाँहरूले प्रत्यक्ष आफै फोन गर्नुभएको छ। राजदूतज्यूले या कर्मचारीहरू सबै मिलेर उहाँहरूको चाहिँ समन्वय गर्न सम्पर्क गर्नमा चाहिँ कन्जुसाइ गर्नुभएको छैन जस्तो लाग्छ। तर पनि कोही छुट्नु भएको छ भने उहाँहरूले एमबिसीसँग सम्पर्क गर्दाखेरि हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ त्यो पनि। र राहतको कुरामा उहाँहरूले अब सबै साथीहरू सबै सङ्घ संस्था मिलेर जानुहुन्छ राम्रोसँग होला भन्ने सोचेरै उहाँहरूले एउटा एमबिसीले नेपाल सरकारको आफ्नो पोलिसी छैन, अहिलेसम्म त्यस्तो आएको छैन, दूतावासले सहयोग गर्ने भनेर चाहिँ केही पनि छैन। उहाँले व्यक्तिगत रूपमा आफ्नो आफ्नो श्रीमानको तलब 1000 युरो चाहिँ एनआरएनको राहत कोषमा हालेर उहाँले त्यो पनि सहयोग गर्नुभएको छ छुट्टै किसिमले।
हजुर
त्यसलाई चाहिँ हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ।
हजुर। अब
त्यो बाहेक अरूमा चाहिँ उहाँहरूले हामीलाई इन्फर्मेसन केही दिन सक्नु भएको त्यस्तो सेयरिङ चाहिँ गर्नुभएको छैन उहाँहरूसँग भएको। अब तर चाहिँ नेपाली जनतालाई हुन सक्ने जुन यहाँको देशबाट आएको एउटा वकिल राखिदिने, उहाँहरूलाई इन्फर्मेसन दिने, दिल्ली एमबेसीसँग भएका प्रब्लम धेरै मान्छेहरू चाहिँ 40-50 जना फ्यामिली चाहिँ नेपालमा भिसा लाएर अड्किनु भएको छ, भिसा लाएको छ अड्किनु भयो तर यहाँ आउन पाउनु भएन नि, तिनलाई के गर्ने त?
हजुर हजुर
अब रेडिएन्सी नेपाल जानुभएको छ अस्ट्रेलियामा आउन पाउनु भयो भने तिनलाई के गर्ने त? यस्ता कुराहरू इन्फर्मेसनहरू सेयर गरेर आफ्नो वेबसाइट मार्फत या हामीले सोधेको बेलामा भनेर चाहिँ सूचनामा चाहिँ सहयोग गर्नुभएको छ।
हजुर हजुर, ठिकै छ। यताबाट जाने नेपालीहरूको चाहिँ कम्प्लिटली बन्द नै छ, त्यो असम्भव जस्तै छ अहिलेको अवस्थामा। तर उताबाट आउने नेपालीहरू यहाँ फ्रेन्च अथवा युरोपियनहरूसँग जति आइरहेका छन् उनीहरू त्यसरी आउन पनि सक्छन् मेरो विचारमा, के त्यो पनि भइरह होला पक्कै पनि। अर्को यो हाम्रो गैर आवासीय नेपालीहरू जुन अब विशेष तरिका विशेष रूपले नयाँ आउने नेपालीहरू अथवा निम्न आय भएका नेपालीहरूले यहाँका सङ्घ संस्थाहरूतर्फ एकदम ठुलो आशा हुन्छ, त्यो राखेका हुन्छन्। यो जुन अहिले कोरोना भाइरसको सङ्क्रमण यसरी फैलिरहेको छ, यो अवस्थामा गैर आवासीय नेपाली सङ्घले अथवा यहाँका सङ्घ संस्थाहरूले तपाईँहरू नढाँटिकन भन्नुहोला, क्षमता छ कि छैन यो युद्धलाई अलिकति भए पनि राहत दिन सक्ने अथवा यो सङ्क्रमण अझै फैलिँदै गएको खण्डमा त्यो अवस्थासम्म गैर आवासीय नेपाली सङ्घ अथवा अन्य सङ्घ संस्थाहरूको क्षमता छ कि छैन नेपाली संस्थाहरूको? छविलालज्यू।
पक्कै पनि तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो होइन। एउटा सङ्घ संस्थाको हिसाबमा जस्तो अब इटली, स्पेन अथवा पोर्चुगल जुन अहिले अलिकति फ्रान्स जहाँ चाहिँ सङ्क्रमण बढेको छ, त्यहाँ रहेका नेपाली सङ्घ संस्थाहरू जहाँसम्म लाग्छ स्पेसली इटलीको रूपमा भन्दाखेरि हामी फाइनेन्सियल रूपमा त्यति स्ट्रङ चाहिँ ब्याकग्राउन्ड भएको सङ्घ संस्थाहरूमा चाहिँ हामी रहेका छैनौँ।
र त्यसले गर्दाखेरि यो सङ्क्रमण बढी बढ्दै गयो भने पक्कै पनि त्यो सङ्क्रमणलाई हेर्दै जाँदाखेरि यहाँ रहेका नेपालीहरूको सरसहयोगको लागि हामी पूर्ण रूपमा सक्षम छौँ भनेर भन्ने स्थिति पनि छैन। तसर्थ यसको लागि चाहिँ जुन अब हामी जुन स्थानीय सङ्घ संस्थाहरू छौँ, गैर आवासीय नेपाली सङ्घ छ र गैर आवासीय नेपाली सङ्घलाई पनि मेरो एउटा के अनुरोध छ भने जुन अन्तर्राष्ट्रिय समन्वय परिषद छ उहाँहरूले अहिलेसम्म राहतका कुरा गर्नुभएको छ, मेडिकल टिमहरूको कुराहरू गर्नुभएको छ होइन। र यो सङ्क्रमण चाहिँ लम्बिएको पनि लगभग डेढ महिनाको स्थितिमा आइपुग्दाखेरि अहिलेसम्म एक किसिमले देखिने गरेर जुन सङ्क्रमण बढी सङ्क्रमित देशहरूमा उहाँहरूले आफ्नो उपस्थिति जनाउन सक्नु भएको छैन। उहाँहरूको अब होला के हो आन्तरिक कारणहरू के हो, आइसिसीले त्यो किसिमको एउटा चाहिँ समन्वय गरेर तत्कालीन रूपमा गर्नुपर्ने जुन चाहिँ मास्क सेनिटाइजरका कुराहरू धेरै आए, सहयोग पनि उठिराखेको छ भन्ने कुराहरू भइरहेछ। तर हामी एनसिसीहरूलाई उहाँहरूले त्यो किसिमको एउटा कन्ट्रिब्युट गर्न सक्नु भएको छैन। र यो सङ्क्रमण बढ्दै जाँदाखेरि पक्कै पनि प्रत्येक देशमा, इटलीको मात्र कुरा होइन, प्रत्येक देशमा रहेका नेपालीहरूलाई त्यहाँ रहेका सङ्घ संस्थाहरूले ह्यान्डल गर्न सक्ने स्थिति हुँदैन। त्यसैले बेलैमा हामी जुन अन्तर्राष्ट्रिय परिषद छ, एनआरएन छ, अरू चाहिँ समाजहरू छौँ र यसै गरी नेपाल सरकारले पनि अहिलेदेखि त्यो अगाडि बढ्ने, किनभने अहिले हामी सङ्क्रमणलाई त 2-3 महिना अथवा 4 महिनापछि हामी झेलौँला, तर सङ्क्रमण सकिसकेपछि अर्को महामारीको रूपमा भनेको आउने भनेको यो आर्थिक महामारी हो। यसले गर्दा हजारौँ नेपालीहरू बेरोजगार हुन सक्छौँ, हजार नेपालीहरूको चाहिँ कामहरू जान सक्छ र त्यसलाई अहिले नै हामीले सोचेर त्यो किसिमको चाहिँ निर्माण चाहिँ कार्ययोजनाहरू निर्माण गरेर गयो भने पक्कै पनि त्यसले अलिकति राहत देला। होइन भने यही अवस्थामा जाने भने पक्कै पनि नेपाल विदेशमा नेपालीहरूको जुन सङ्क्रमित देशहरू नेपालीको स्थिति चाहिँ अलिकति दयनीय नै हुने देखिन्छ।
चिन्तामणिज्यू, के यो एनआरएन विभिन्न सङ्घ संस्था यो हल्ला खल्ला नै धेरै हुन्छ, मिडियाबाजी धेरै हुन्छ, यो सङ्घ संस्थाहरूको क्षमता त्यति पुगेको छैन अझै, यो कस्तो छ अवस्था यसबारेमा? तपाईँ आइसिसी सदस्य पनि हुनुहुन्छ, भनिदिनुहोस् न।
एकदम तपाईँले साह्रै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। वास्तवमै सङ्घ संस्थाहरू जसरी चलिरहेका छौँ, जुन अवस्थामा नेपाली सङ्घ संस्था छन् उहाँहरूको आफ्नै क्यापेसिटीले सहयोग गर्न सक्ने, यो समस्यालाई समाधान गरेर चाहिँ अब ल भोलि हामीले पर्यायको खण्डमा नेपालीहरूलाई हरेक समस्याहरू समाधान गर्न सक्छौँ भन्ने सोचना छैनन्। छविलालजीले भने जस्तै हो, यसमा छैनन्।
हजुर
तर हामीसँग एउटा के छ भने यो जस्तै एनआरएनलाई निवर्तमान कार्य समितिले राम्रो फन्ड बुझाएको थियो, पहिला पहिला जस्तो थिएन, यो पटकबाट अलिक ठुलोमा परेको छ, दुईवटा आइसिसी हुने अवस्थाहरूमा आएको छ। त्यो फन्डलाई पनि परिचालन गर्दै आउने कुराहरूलाई उठाएर सबै जोडतोड गऱ्यो भनेदेखि चाहिँ हामी कम्तीमा जो पेपरविहीन हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको समस्या केही महिना समस्या समाधान गर्न सक्छौँ।
हजुर
तर यही अवधिमा गयो भने हामीले त्यो सकिन्न कि भनेर युरोप स्तरमा पनि एउटा समिति बनाएको छ, 50,000 फन्डको 1000 युरो मिनिमम जम्मा गर्ने भनेर त्यहाँबाट पनि सहयोग गर्ने कुरा छ। अनि अन्तर्राष्ट्रिय स्तरबाट पनि के सहयोग हुन्छ कि भन्ने आशाहरू छन् र हामी आन्तरिक रूपमै जुटिरहेको छौँ। पहिलाको जस्तो अवस्था होइन, पहिला मान्छेहरूको व्यवसाय चलिरहेको हुन्थ्यो, सहयोग गर्न पाइन्थ्यो, अहिले आफ्ना पनि बन्द छन्, सहयोग गर्न पनि अवस्था छन्। त्यो भएर फन्ड उठाउनु पनि अलिक गाह्रो भइरहेको छ। यो चाहिँ अब तपाईँलाई महत्त्वपूर्ण कुरा हो।
हजुर। होइन, जहाँसम्म लाग्छ यो गैर आवासीय नेपाली सङ्घ अथवा कुनै पनि सङ्घ संस्थाको त्यति क्षमता, त्यति पहुँच अझै पनि पुग्दैन होला। यो महामारीको जुन प्रकारले सुनामी आइरहेको छ त्यहाँसम्म हाम्रो पहुँच त पक्कै पनि पुग्दैन। तर यो हामी सबैको लागि, सबै सङ्घ संस्थादेखि लिएर सबै नेपाली जनसमुदायको लागि एउटा परीक्षाको घडी पनि हो। हामी यत्रो सङ्घ संस्थाहरू खोलेर बसौँ, उ गरेर बसौँ, यो हामी सबैको लागि परीक्षा घडी हो। यो अवस्थामा हामीले के गर्न सक्छौँ नेपाली समुदायले अथवा के गर्न सक्दैनौँ भन्ने कुरा पनि हो, एउटा परीक्षा पनि हो। त्यसैले अब कार्यक्रमको अन्त्यमा तपाईँहरू केही भन्न चाहनुहुन्छ कि जोड्न चाहनुहुन्छ भने छविलालज्यू।
अब यो जुन महामारीको समयमा विश्वभर छरिएका जति नेपालीहरू छौँ हामी एक आपसमा सबैसँग हातेमालो गर्दै जहाँ समस्या बढी छ त्यो समस्यामा रहेका नेपालीहरूलाई चाहिँ जति सक्दो सहयोग गरौँ र आफू पनि सुरक्षित हौँ र सुरक्षित रहनको लागि सबै हामी जति आफ्नो सम्पर्कमा छौँ नेपालीहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ एउटा आग्रह गरौँ र कुनै पनि नेपाली पक्कै पनि मान्छे यो नेपाली नभएर कुनै पनि मान्छे एउटा चाहिँ रोग लागेर मर्यो भन्दा त दुःख लाग्ने कुरा अवश्य नै छ र त्यसमा पनि कुनै पनि नेपाली यो विश्वभरि यो कोरोना सङ्क्रमणबाट के चाहिँ लागेर मर्यो भन्ने चाहिँ सुन्दाखेरि त्यो पक्कै पनि अझ नराम्रो लाग्ने गर्दछ। त्यसले गर्दा सकभर यो अवस्थामा सबभन्दा ठुलो कुरा भनेको ज्यान हो। तपाईँहरूले आफ्नो आफ्नो परिवारलाई प्रायोरिटी दिनुहोस्, आफूलाई प्रायोरिटी दिनुहोस्।
हजुर
काम धन्दा अथवा ती कुराहरू चाहिँ पछि सबै नर्मल भइसके आउने कुराहरू हो र सबैजना एकजुट भएर यो समस्या समाधानको लागि, महामारी समाधानको लागि चाहिँ हामी जुटौँ।
हजुर
र अब यो महामारी सकिसकेपछि अर्को महामारी सुरु हुनेवाला छ, जो मैले अगाडि नै भने, यसले धेरै बेरोजगारीको रेट चाहिँ बढाउनेछ देश विदेशमा। त्यसको लागि चाहिँ अहिलेदेखि नै हामी अलिकति सचेत भएर नेपाल सरकार, स्थानीय सङ्घ संस्थाहरू, गैर आवासीय नेपाली सङ्घ सबै एकजुट भएर यसलाई चाहिँ कसरी अगाडि चाहिँ लिएर जाने हो भन्ने कुरामा चाहिँ हामी एकजुट भएर लागौँ भनेर भन्न चाहन्छु।
हजुर। चिन्तामणि छोटो।
धन्यवाद। धेरै भनिरहनै पर्दैन, मैले छविलालजीकै कुरा सापट्टि लिए पुग्छ, त्यही कुरालाई कन्टिन्यू त्यही नै हो।
हजुर
र म पनि त्यही भन्छु, एनआरएन लगायत सङ्घ संस्था जति पनि हुन्छ, जनसम्पर्क हुनुहुन्छ, अरू हुन्छ, जो जति जहाँ एक्टिभ हुनुहुन्छ आफ्नो ठाउँबाट नदोहोरिकन सबैले पाउने गरेर आज चाहिँ फोटो खिच्न, नाम लेखाउनको लागि चाहिँ राहत वितरण गर्ने, भोलि योभन्दा ठुलो समस्या आउन सक्ला, त्यति बेला चाहिँ वास्तविक पीडितले नपाउने अवस्था नआओस्, किनभने हाम्रो त्यति ठुलो क्षमता पनि छैन। र यस्तो समस्या समाधान गर्ने भनेको एउटै उपाय हो, सबैले सूचना सेयर गरेर, सेयरिङ गरेर यो बेलामा मिलेर मिलेर चाहिँ सहयोग गर्ने अवस्था सिर्जना हुनुपर्छ। र सबैले यति बेला विश्वभरका जहाँ जहाँ समस्या छ, जुन देशमा अब स्पेनमा अहिले धेरै मान्छे मरिरहेको होलान्, इटालीमा बढी मरिरहेको होलान्, तर साइप्रसमा बढी पीडित होलान् होइन नेपालीहरू। त्यस्ता कुराहरू सबै हेरेर हामीले कहाँ सहयोग गर्दाखेरि उपयुक्त छ, नेपालीहरूलाई हरेक साना साना कुराहरूमा हामीले निगरानी गरेर सहयोग गर्नुपर्ने आवश्यकता छ। हातेमालो गरौँ सबैले, ठुलामा अलि नाम र पदको घमण्ड नगरौँ, यति बेला सबै बराबर भनेर ज्यान जोगाउनुतिर लागौँ सबैले र अरूको पनि बचाउनुतिर लागौँ भन्छु। मेरो यही अनुरोध।
हजुर, धन्यवाद। जति पनि इटालीमा हुनुहुन्छ सङ्घ संस्थामा जोडिएर सक्रिय रूपमा लाग्नुभएका उहाँहरूलाई धन्यवाद छ। त्यस्तै स्पेनमा पनि सबैलाई धन्यवाद छ। ल, सबैजना सुरक्षित रहिदिनु होला। यति भन्दै म यो कार्यक्रम यहीँ टुङ्ग्याउँछु। तपाईँहरू यो कार्यक्रममा आएर आफ्नो कुराहरू इटाली र स्पेनको त्यहाँको वस्तुस्थितिको बारेमा हामीलाई जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद प्रकाशजी यहाँलाई
धन्यवाद
हजुर, धन्यवाद।
तपाईँलाई पनि। यो हाम्रो कुराहरू पनि यसरी एउटा सङ्क्रमित देशमा रहेर अहिले चाहिँ विश्वको सबभन्दा बढी मान्छेहरू डेथ भएको, युरोपको एपिसेन्टरमा रहेको इटालीको एउटा चाहिँ इटाली, त्यसमा पनि इटालीको रेड जोनभित्र जुन लोम्बार्दिया क्षेत्र छ, लोम्बार्दिया क्षेत्र अहिले इटालीको सबभन्दा बढी प्रभावित क्षेत्र हो र त्यो क्षेत्रमा जो मिलानमा रहेर आफ्नो कुराहरू विश्व सामु रहेका नेपालीहरू मार्फत पुर्याउन चाहिँ तपाईँले सहयोग गरिदिनु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर, ल धन्यवाद, thank you.
नमस्ते।
नमस्कार।